हुन आउँछ। साथै एनआइसी एसिया डाइनामिक डेट फन्डले पनि अहिलेसम्म 3 इयरको टोटल गरेर चाहिँ 26% डिभिडेन्ड डिस्ट्रिब्युट गरिसकेको छ, जसको एनुअल एभरेज भनेको चाहिँ 8.67% हुन आउँछ। त्यो बाहेक यहाँ हेर्नुहुन्छ भने धेरैवटा म्युचुअल फन्ड चाहिँ अलिकति ढिलो आएकोले गर्दाखेरि पनि धेरै डिभिडेन्ड दिन सकेका छैनन्। कोही कोहीको चाहिँ भर्खरै स्टार्ट भएकोले गर्दाखेरि अब आउने इयर चाहिँ हामीले सायद डिभिडेन्ड चाहिँ एक्सपेक्ट गर्न सक्ने प्रोभाबिलिटी चाहिँ छ। यो त भयो पास्टको कुरा। यो सँगै हामीले चाहिँ फन्ड्सको पहिलेदेखि नै वर्षबाट कमाएको रिटेन अर्निङ र रियलाइज इन्कमलाई पनि हेर्नुपर्ने हुन्छ, जसले गर्दा फन्ड्सको फ्युचरमा चाहिँ डिभिडेन्ड दिन सक्ने क्यापासिटी पनि थाहा हुन सक्छ। यसको लागि हामीले फन्डले इच मन्थ पब्लिस गर्ने चाहिँ रिपोर्ट या मन्थली स्टेटमेन्ट हेर्नुपर्ने हुन्छ, जहाँबाट फन्डले आफ्नो इन्भेस्टमेन्ट के केमा कति छ, इन्कम एक्सपेन्सेस कति छ, कुन कुन स्टक्समा कति इन्भेस्टमेन्ट छ भन्ने सबै डिटेल्स खुलाएर पब्लिस गरेको हुन्छन्। सेकेन्ड क्याटेगोरी भनेको रिटेन अर्निङ र dividend capacity for fiscal year 80-81। अब माघ एन्डसम्मको लेटेस्ट मन्थली।